सबैभन्दा पहिला यो विश्वविद्यालयलाई अब बन्ने विश्वविद्यालय र भइरहेको विश्वविद्यालयलाई समेत हामीले चाहिँ एउटा मानक स्थापित गर्न सकौँ, जसले गर्दा खुल्ला प्रतिस्पर्धाको कुरा एकातिर हुन्छ भने मैले त एकदम सुरुमा नै भनेको थिएँ सभापतिज्यूलाई,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले आज उठिरहेको विश्वविद्यालयभित्रको समस्या तिनवटा भनेर हामी उठाइरहेको छौँ। एउटा क्यालेन्डरको कुरा, अर्को त्यहाँभित्रको जनशक्तिको व्यवस्थापनको कुरा, लिडरसिप कसले लिने, को जिम्मेवार हुने विश्वविद्यालयमा भन्ने कुरा, अर्को कुरा भनेको क्यालेन्डरभन्दा सबै कुरा भयो, पाठ्यक्रम परीक्षा सबै भयो, अर्को कुरा भनेको त्यहाँभित्र हुने आजसम्म देखेको भनेको सबैभन्दा असाध्यै हामी सबैलाई पेचिलो बनेर आएको कुरा भनेको त्यहाँ हुने तालाबन्दी, त्यहाँ हुने झैझगडा, जुन चाहिँ संस्कारजन्य कुरा हो, त्यो संस्कारजन्य कुरालाई पनि यो कानुनले कसरी समेट्ने भन्ने कुरामा चाहिँ हामी जानै पर्छ। त्यो पक्षमा पनि मान्यज्यूहरूलाई आफ्नो विचारसहित यहाँ आएको छैन, यी विषयहरू आएको छैन, म त्यो विषयलाई समेत यहाँ समेटेर जानुपर्छ भन्ने कुरामा फेरि पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु।